नमस्कार दर्शक, देशमा यतिखेर चुनाव गराउन सरकारको सक्रियता ह्वात्तै बढेको छ। निर्वाचनको पक्षमा दलहरू अझै पनि गएनन्, किन, के कारणले? आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले निर्वाचनमा नजाने आज प्रधानमन्त्रीले बोलाउनु भएको सर्वपक्षीय छलफलमा के के भयो त? प्रधानमन्त्री भन्नुहुन्छ फागुन 21 गते निर्वाचन हुन्छ, निर्वाचनको विकल्प छैन। अनि छलफलमा कसले के के भने? दलहरू भन्छन् निर्वाचनको वातावरण अझै बनेन, किन बनेन, के कारणले बनेन? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। निर्वाचन हुँदैन भन्नेमा सबभन्दा पहिलो नम्बरमा नेपाल कम्युनिस्ट पार्टी एमाले पहिलो पटक सचिव बनेका महेश बस्नेतले आज सिंहदरबारमा प्रधानमन्त्री अगाडि भन्नुभयो निर्वाचन हुँदैन, निर्वाचनमा एमाले सहभागी नहुने घोषणा गर्नुभयो महेश बस्नेतले। र उहाँले भन्नुभयो आफ्नो पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई काठमाडौँ बाहिर जान प्रतिबन्ध लगाएर कसरी निर्वाचन हुन्छ, एमालेको प्रश्न छ। र नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले के भन्नुभयो, तोकेकै मितिमा निर्वाचन नभए के हुन्छ भनेर उहाँले प्रश्न सोध्नु भएको छ। अब के हुन्छ निर्वाचन भएन भने? वर्तमानको प्रश्न छ, संसद पुनर्स्थापना हुन्छ या अर्को सरकार बन्छ? काङ्ग्रेसले के भन्यो त? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवले काङ्ग्रेस निर्वाचनको लागि तयार छ भने, तर वातावरण बनेको छ, देशमा निर्वाचन हुनुपर्छ, तर वातावरण बनाउन सरकारले के के गर्नुपर्छ? म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, गृहमन्त्री ओम प्रकाश अर्याललाई भन्न चाहन्छु, तपाईँहरूले किन वातावरण बनाउन सक्नु भएन? निर्वाचनको विकल्प छैन, निर्वाचन हुनै पर्छ। कङ्ग्रेस निर्वाचनको पक्षमा उभियो। कङ्ग्रेसले भनेको छ निर्वाचन गर्नै पर्छ, निर्वाचन हुनै पर्छ, निर्वाचनको विकल्प छैन। अनि कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको बीचमा भेटवार्ता भएको छ। आज विशेष सहमति भयो। विघटित प्रतिनिधि सभाका सांसदहरूले हस्ताक्षर गरे। संसद पुनर्स्थापनामा 150 जनाको हस्ताक्षर, के संसद पुनर्स्थापना हुन्छ? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र दलहरूले आज प्रधानमन्त्रीसँग प्रश्न सोधेका छन्, के तोकेको मितिमा निर्वाचन हुन नसके के हुन्छ? दलहरूले के भने? दलहरूको कुरा सुनिसकेपछि प्रधानमन्त्री सुशीला कार्कीले दलहरू सचिएर अगाडि बढ्नुपर्ने सुझाव दिनुभयो। देशको सर्वैसर्वा जनता भएको भन्दै सबै दल निर्वाचनको लागि तयार हुन आग्रह गर्नुभयो। सुशीला कार्कीले भन्नुभयो जनताको भावना अनुसार नै राजनीतिक दलहरू चल्न सक्नुपर्छ, कसैले पनि मेरो गोरुको बाह्रै टक्का गर्न हुँदैन, प्रधानमन्त्रीको भनाइ छ। आज हामी प्रधानमन्त्रीले के के भन्नुभयो, दलको नेताहरूले के के भने र के के भयो कुराकानी। काङ्ग्रेस सभापतिलाई भेट्न एमाले अध्यक्ष केपी शर्मा ओली महाराजगञ्ज पुग्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले संसद पुनर्स्थापनाको पक्षमा आफूलाई जसरी अडिग बनाएको छ, काङ्ग्रेसको साथ चाहनुहुन्छ केपी शर्मा ओली। एमालेको अध्यक्ष केपी शर्मा ओलीले बारम्बार संसद विघटन असंवैधानिक भएको र पुनर्स्थापनामा जानुपर्ने भनेर व्यापक रूपमा अडान राख्नु भएको छ। यसबारे हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? निर्वाचनमा सहभागी नहुने आशयको कुरा ओलीले गर्दै आएका छन्, तर नेपाली कङ्ग्रेस निर्वाचनमा सहभागी हुनुपर्छ भनेको छ। एमाले संसद पुनर्स्थापनाको लागि सर्वोच्च अदालतमा मुद्दा हालिसकेको छ। नेपाली कङ्ग्रेसका केही सांसदले पनि सर्वोच्चमा रिट दायर गरेका छन्। अब के हुन्छ त? काङ्ग्रेस एमाले फेरि पूरक रिट लिएर जाने सर्वोच्चमा। अब काङ्ग्रेस एमाले सांसदको हस्ताक्षर सहित सर्वोच्च जाने चर्चा छ, तर काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र शेखर कोइराला पक्षधरहरू सर्वोच्च होइन, निर्वाचनमा जानुपर्ने अडानमा छन्। यस्तो अवस्थामा ओली र देउवा बीच किन भयो भेटवार्ता र भेटवार्तामा के के भयो सहमति, हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। यसअघि पनि देउवा र ओलीको बीचमा भेटवार्ता भएको थियो। यो दोस्रो भेटवार्ता हो जेनजी आन्दोलनपछि, जेनजी जनविद्रोहपछि। संसद पुनर्स्थापनाको पक्षमा लाग्न देउवालाई फकाइरहेका छन् ओलीले। ओली बाठा छन्, देउवालाई संसद पुनर्स्थापनाको पक्षमा लिएर जान चाहन्छन्, तर त्यो सम्भव छ? आजको दिनमा शेरबहादुर देउवा ओलीको आश्वासनमा साँच्चीकै जालन त प्रश्नहरू छन्।
आज दिनभरि काठमाडौँ माइतीघर मण्डलामा जेनजी समूहको विरोध प्रदर्शन भयो। जेनजी प्रदर्शनकारी र प्रहरीबीच घम्सा घम्से, सुशीला कार्कीको नेतृत्व सरकारको विरोध, हत्यारालाई कारवाही गरेर भन्दै नाराबाजी, सर्वपक्षीय सरकारको माग। जेनजी समूहले भोलि पनि सडक तताउने। जेनजीहरू आन्दोलनको पक्षमा किन गए? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। आजबाट सुरु गरेको जेनजीहरूको आन्दोलन कहाँ गएर टुङ्गेला? यसले के परिणाम ल्याउला? के संसद पुनर्स्थापना होला? सर्वपक्षीय सरकार बन्ला? प्रधानमन्त्रीले राजीनामा दिनुहोला? र प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्व सरकार ढालेर नयाँ सरकार बनाउने प्रयास सफल होला? हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै आजको आवश्यकता हो त? यो सरकार ढाल्न किन जेनजीहरू लागे? यसको पछाडिको कारण के हुन सक्छ? जेनजीहरूले केही माग राखेका छन्, अब के होला? प्रधानमन्त्रीले कुनै पनि हालतमा राजीनामा नदिने मनस्थिति बनाउनु भएको छ। तर जेनजीहरूको भनाइ छ यसपटक जसरी भए पनि हामी राजीनामा दिलाएरै छाड्छौँ, आन्दोलन जारी रहन्छ। मिरा ढुङ्गानाले अब नयाँ रणनीति बनाउँदैछन्, तर कतिपयले भनेका छन् अहिलेको जेनजीहरूको आन्दोलनमा राजाबाजीहरूको संलग्नता छ, उनीहरूको चाहना, दबाव र इसारामा जेनजीहरू सडकमा आएकै हो त? यो प्रश्नको जवाब मिरा ढुङ्गानाहरूले दिनै पर्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर हाम्रो देशको राजनीति अब कता जाला? सबैको ध्यान त्यतातिर छ। उच्चस्तरीय राजनीतिक आयोगले तीव्र गतिमा छानबिन गरिरहेको छ। जेनजी आन्दोलन भएको दमन र हिंसामा को को संलग्न छ भनेर पहिचान गर्ने काम भइरहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानको लागि डाक्ने जाँच आयोगको तयारी, अब छिट्टै बयानमा आउन आग्रह गर्दै पत्र पठाउने। अब केपी शर्मा ओलीले के गर्नुहोला? ओलीले भनिसक्नु भएको छ कुनै पनि हालतमा म बयानमा जान्न, बयान दिन्न, गोली चलाएर मलाई हाने पनि हुन्छ, मारे पनि हुन्छ। अब के होला त? ओलीलाई साँच्चीकै पक्रेर लिएर जान सक्ला नेपाल प्रहरीले, गृहमन्त्री ओम प्रकाश अर्यालले? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। अब के होला? बयानको लागि केपी शर्मा ओलीलाई पक्रेर लिएर जान सक्नुहुन्छ दानबहादुर कार्कीले? रमेश लेखकले भनिसक्नु भएको छ बयानको लागि बोलायो भने जाने भनेका छन्। छानबिनको लागि अब सबैले के सहयोग गर्छन्? गौरीबहादुर कार्कीको आयोग पनि सङ्कटमा छ। आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र जेनजी आन्दोलनबारे मानवाधिकार आयोगले विशेष रूपमा अध्ययन गरिरहेको छ। आयोगले आज बालेन शाहसँग बयान लिएको छ र बालेनलाई आयोगले बोलायो अनि उपस्थित भएर बयान दिए बालेनले। 2 घन्टासम्म सोधपुछ गरियो। आज आयोगले के के सोधे बालेनलाई, यसबारेमा हामी विशेष चर्चा गर्न चाहन्छौँ। र घटनाका दिन कहाँ थिए बालेन, सामाजिक सञ्जालमा के के लेखिए, सिंहदरबार जलाउने कुरा किन भयो, जताततै आगजनी हुँदा महानगरको दमकल कहाँ गयो, किन आगो निभाउन प्रयोग भएन, बालेनले दिएको जवाब गोप्य राखिएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। म केही समयको विश्रामपछि आउँछु।